जेठको पहिलो सातामा नेपाली चार चलचित्र एकसाथ प्रदर्शनमा आउने तयारी भएको छ। किन भिड्दैछन् त दुई सातामा चार चलचित्र? नेपाली सिने क्षेत्र यति बेला उतार चढाव आउने क्रम निरन्तर जारी रहिरहेको बेला यति बेला आश लागेका र आश गरेका तीन नायकहरूको चलचित्रमा यति बेला निकै उतार चढाव आउने यद्यपि प्रष्ट देखिएको छ। शुक्रबार नयाँ चलचित्र प्रदर्शन गरिएको छ। यद्यपि यसपालिको भने कुनै नयाँ चलचित्रको प्रदर्शन गरिएको छैन। जेठको दुई सातामा भने चारवटा चलचित्र लगातार बजारमा आउने तयारीमा रहेको छ। बाँकी तीन साता कुनै पनि चलचित्र प्रदर्शन तय गरिएको छैन। यही जेठ 10मा फर्की फर्की पुजार सार्की र जेठको 25मा लन्डन टु पेरिस र गाउँ आएको बाटो चलचित्र प्रदर्शन हुँदैछ। जेठमा 5 शुक्रबार भए तापनि यति बेला दुई साता मात्र चलचित्र भिड्ने यथार्थ देखिएको छ। विधा र उचित समय देखिएकोले नै यी प्रदर्शनको मिति घोषणा गरिएको बताउँछन्। फर्की फर्कीका निर्माता रोहित अधिकारीले आफूलाई पहिले नै चलचित्रको प्रदर्शन मिति तय गरेको बताएका छन्। उनले भनेका छन्, हामीले खाली समय हेरेर प्रदर्शन गरेका हौँ। हामीले कसैसँग प्रतिस्पर्धा गरेका होइनौँ। हामी विदेशी चलचित्रको प्रतिस्पर्धा गर्ने तयारी अनुरूप आएका हौँ, उनले भनेका छन्। उनले आफ्नो चलचित्र टाइम लुपबाट यति बेला कन्सेप्ट हेर्न पाउने बताएका छन्। सुयोग गुरुङले निर्देशन गरेको चलचित्र अनमोल केसी, जसिता गुरुङ, रवि काफले, त्यस्तै गरी समृद्धि अर्याल, निर्मल शर्मा, कृष्ण मल्ल लगायत कलाकारहरूको अभिनय छ। सोही मितिमा प्रदर्शन हुने अर्को चलचित्र पुजार सार्कीलाई पनि निर्देशक दिनेश राउतले निर्देशन गरेका हुन्। जातीय र वर्गीय विभेदको कथालाई मिश्रित गराएर समाजको पृष्ठभूमि मार्फत देखाएको चलचित्रले जात होइन मानव भन्ने सन्देश दिने उनको भनाइरहेको छ। चलचित्रको प्रदर्शन मिति तय गएपछि यति बेला सायद यो सबैभन्दा अगाडि जाँदा धेरै राम्रो लाग्थ्यो होला। मैले यसपटक मिश्रित समाजको एकताले विकास ल्याउँछ भन्ने विभेद विनाश बनाएको देखिएको खोजेको बताउँछन्। मैले अघिल्लो चलचित्र प्रस्तुत गरेको कथाको निचोड यसमा पनि भन्न सकिन्छ, निर्देशक राउतले भनेका छन्। विकास सुवेदीले लेखेका चलचित्र आर्यन सिग्देल, प्रदीप खड्का, अञ्जना बराइली, परीक्षा लिम्बू, पल शाह लगायतका कलाकारहरूको अभिनय रहेको छ। जेठको 10मा एकैपटक जेठको 25मा दुई चलचित्र प्रदर्शनमा आउने भएको छ। यो मिति प्रदर्शन लागि यति बेला चलचित्र लन्डन टु पेरिसलाई घनश्याम लामिछानेले निर्देशन गरेका हुन्। यसमा युवा पुस्ताको प्रेम र त्यसलाई परिवारसँगको समायोजन गर्ने नसक्दा कथालाई देखाइएको बताएका छन्। निर्देशक लामिछानेले चलचित्रको युवासँगै अभिभावकलाई पनि सचेत गराउनको लागि महत्त्वपूर्ण भूमिका खेल्ने बताउँछन्। यसमा हामीले अहिलेको पुस्तामा प्रेम देखाएका छौँ। अघिल्लो पुस्ता र अहिलेको पुस्ता बीचको खाँडलाई पनि यति बेला यसले प्रस्तुत गर्न सक्ने उनको भनाइरहेको छ। चलचित्रले मनोरञ्जन साथै प्रवासी नेपालीहरूको कथा पनि बोल्नेछ, निर्देशक लामिछानेले भनेका छन्। प्रदीप भातराजले लेखेका चलचित्र साम्राज्ञी राज्यलक्ष्मी शाह, कवीर खड्का, त्यस्तै गरी निश्चल खड्का, गरिमा शर्मा लगायतका कलाकारहरूको अभिनय छ। सोही मितिमा प्रदर्शन हुने चलचित्र गाउँ आएको बाटोलाई पनि नवीन सुब्बाले निर्देशन गरेका हुन्। गाउँमा आएको बाटो विकाससँगै के के ल्याउने छन् भन्ने कुरालाई यति बेला तथ्यमा एउटा परिवार मार्फत देखाउन खोजेको बताउँछन्। चलचित्रमा दयाङ राई, पशुपति राई, प्रसन्न राई, केशव राई, सुमित्रा राई, राज थापा, प्रेम सुब्बा लगायत कलाकारहरू अभिनय गरेका छन्। कहिलेकाहीँ गाउँमा आउने बाटोलाई एउटाले सहरसँग जोडेका हुन्छन् भने सहर तान्छ भने बसोबसाई र आधुनिकसँगै गाउँ नै रित्तो बनाउने गरेको देखिन्छ। हामीले यसै विषयवस्तुलाई परिवारको आँखा वा भोगाइबाट व्यक्त गरेका छौँ। यो हाम्रो ग्रामीण भेगको कथा हो, निर्देशक सुब्बाले भनेका छन्। महेश राई र निर्देशक सुब्बाले लेखेको यो चलचित्रको छायाङ्कन जोस हेरम सम्पादन पुनमा गरेको छ। जेठमा प्राप्त समय भएकै कारण पनि दुई मितिमा मात्र चलचित्र प्रदर्शन तय गरिएको विदेशी चलचित्र छल्दै स्थानीय विधा लक्षित गराएको हुन सक्ने वितरक करण श्रेष्ठले बताएका छन्। 5 हप्ता हुँदाहुँदै पनि यति बेला 2 हप्तालाई मात्र चलचित्रको प्रदर्शनको लागि राम्रो सङ्केत मानेको यति बेला सञ्चारकर्मी पनि बताउँछन्। त्यति मात्र होइन, निर्देशक र निर्माता र सिने क्षेत्रलाई लगानी गर्नेहरूले पनि यो समय अति उपयोगी भएकै कारण पनि दुई सातामा चारवटा चलचित्र भिड्न लागेको बताएका छन्।